अब पालक पनिर हेल्दी पाराको के बिना ओइलको बनाउन। अब सबैले त तेलमा झुलुम्म डुबाउनुहुन्छ अब न, स्पेसल मासु अझ झन् पनिर सनिर भनेपछि। मैले चाहिँ यो पालकलाई 5 मिनट मात्रै बोइल गरेँ, तातो पानीमा डुबाइदिएँ, 5 मिनट चाहिँ पकाएँ, 5 मिनट त होइन। त्यसपछि यसलाई निकालेँ चिसो पानीमा, अझ आइस पानीमा झनै राम्रो हुन्छ। मैले चिसो पानी मात्रै लिएको छु, पानी धेरै भएछ मेरो पेनमा, अझ थोरै पानी राख्ने। यसमा 5-7 वटा काजु राखेको छु मैले, धेरै छैन, 5-7 वटा मात्रै छ। अनि एउटा ठुलो प्याज थियो, काटेर आधी आधी बनाएर, अनि जिन्जर गार्लिक अनियन सबै त्यही पानीमा के, त्यो पानी नफाल्ने, त्यो पानीलाई युज गर्ने। अनि यसलाई अब 5-7 मिनट जति पकाइदिउँ। यसमा टमाटर पनि माथिबाट राख्ने, मैले बिर्सिछु है, म यहाँ त्यो टमाटर राखिदिएँ, एकैचोटि राख्ने त हुन्छ, यो सबै राखिदिने। अलिअलि फक्क फक्क चिरेर के टमाटरलाई ठ्याक्क 4 फक्लेटा बनाउने, माथि चिरा मात्रै लगाउने, पुरै काटेर पनि पर्दैन, भ्यात्त हुन्छ जहीँ जान्छ पानीमा होइन। फक्क फक्क अलिअलि चिरेर ल मैले लगभग 7-8 मिनट पकाइदिएँ। अब यसलाई तारिदिने सर्लक्क, यो पानी चाहिँ नफाल्ने क्या, यो पानी चाहिँ युज गर्नुपर्छ ल, किनकि यो पानी त मिठो छ नि। अब त्यहाँ अदुवा लसुन सबै थोक पकाएको छ, प्याज टमाटर होइन, अझ सागको पनि छ, अब धेरै भएछ, अझ अलिकति थोरै हुनुपर्ने अब, किनकि अब त्यहाँ ग्राइन्ड गरेर ल्याइन्छ, त्यो पखाल्ने, अर्को के अर्को के भाँडा त्यही पखाल्दै त्यहीँ राख्दै गर्दा सिद्धिन्छ। यो घिउ पनि स्किप गर्न सकिन्छ ल, यो घिउ खान पनि जरुरी छैन, मैले राखेको हो त्यत्तिकै, त्यो पिनेर ल्याएर सिधै डाइरेक्ट खन्याइँदा हुन्छ। मैले चाहिँ थोरै राखेँ घिउ, त्यो तेल सेल धेरै अकडम बकडममा केही राख्दिनँ म, प्रायः त म के यति घिउ पनि राख्दिनँ होइन। जिरा थोरै पड्काएँ, आफ्नो इच्छा मसला जे खाना नि पाइयो होइन। अब धेरै साथीहरूलाई त मसलेदारै मनपर्छ, हामी चाहिँ एकदम सिम्पल सकभर हेल्दी बनाउने कोसिस गर्छु म। अनि त्यसपछि जिरा पड्केपछि बल्ल म तोरी, त्यो फेरि प्याट्याट्याट्याट्ट गरेर घरभरि हुन्छ, छिटो पनि डढ्छ क्या जिराभन्दा तोरी है। अनि यसमा यति एकदम थोरै यो चिल्ली फ्लेक्स चाहिँ खासै हामी पिरो त नखाने मान्छे होइन, थोरै चिल्ली फ्लेक्स चाहिँ यसो उसको लागि मात्रै, टेस्टको लागि मात्रै, त्यति हो, त्योभन्दा चाहिँ म राख्दिनँ। आफ्नो इच्छाले मसला त जे राख्नु नि पाइयो, आफ्नो आफ्नो स्टाइल हुन्छ सबैको पकाउने। मेरो चाहिँ यस्तै हुन्छ क्या, एकदम धेरै सिम्पल हुन्छ नि त। ल पिनेर ल्याएको त्यही टमाटर प्याज सबै थियो नि त, हो त्यही। अब यसलाई एकैछिन भुट्नुपर्छ, एकछिन त भुट्नुपर्छ क्या यसलाई पनि। थोरै त्यही उसको पानी थियो नि त्यो राखेर पखालेर त्यहीँ खन्याइदिने कि, त्यही बोइल गरेको पानी राखिराखेको छ नि त, फालेको छैन, किनकि त्यो पानी फाल्नुहुन्न, एकदम टेस्टी हुन्छ, यसैमा सक्नुपर्छ। सकभर थोरै पानी राखेर पकाउने, धेरै नपकाउने। मेरो त अझ धेरै भयो क्या पानी। अब यसलाई हेर्नु कलर कति चेन्ज भयो, तर मैले यसमा बेसार राखेको छैन, किनकि म सागमा चाहिँ बेसार राख्दिनँ कि, किन कोही आयुर्वेदिक डक्टरहरूले भन्दा रहेछ नि त बेसार नखानु सागमा भनेर। अब त्यही हो, अब कोरिएन्डर पाउडर होइन, अब क्युमिन पाउडर त्यही त हो नि, अब जिरा धनियाँ, अरू त खासै स्पेसल मसला म त्यस्तो खाँदिनँ नि त केही पनि, एकदम कम राख्छु, त्यति नै हो। अनि मैले बेसार राखेको छैन क्या, त्यही त कति आयुर्वेदिक डक्टरहरूले त्यही भन्ने क्या, सागमा बेसार खानु हुन्न, किडनीलाई असर गर्छ भनेर। ल भुट्यो यो चाहिँ, अब यहाँभन्दा भुट्नु पर्दैन, मजाले भुट्यो, पानी पनि सुक्यो है। अब यसलाई राख्ने भनेको के हाम्रो आयो। अब यसमा थोरै चाहिँ ब्ल्याक पेपर पनि मिठो हुन्छ क्या, यो मरिचको धुलो थोरै चाहिँ म जेमा पनि राखिदिन्छु, खोइ किन टेस्टी लाग्छ है। अरू धेरै मसला युज गर्दिनँ नि त, त्यसले गर्दा कति मजाले भुट्यो। यहाँभन्दा भुट्न पर्दैन यसलाई, किनकि यो पहिल्यै पाकिसकेको छ, त्यो पानी सुकाएको त हो नि, एकछिन भुटेर अलिकति टेस्ट आओस् भनेर। अब आयो हामीले, मैले पिनेर राखेँ, पालक पिनेको थिएँ नि त, ल कति राम्रो ग्रिन छ। अब ग्रिन त अब यसले छोपिदिन्छ, ल छोपे पनि यसलाई नि पखालेर त्यहीँ राख्नुपर्छ, त्यही पानी छ नि त अलिकति राखेको। अब यसलाई मजाले चलाउने। अब धेरै साथीहरूले त्यही के अब हेभी क्रिम राख्नुहुन्छ, कसैले तर राख्नुहुन्छ, कसैले के अब तेल टन्न यति 2-3 डाडु तेलमा पकाउनुहुन्छ, अनि त्यसको टेस्ट फरक हुन्छ। म चाहिँ त्यो केही पनि गर्दिनँ, त्यसले गर्दा मैले काजु राखेको हो अलिकति के ग्रेभी भओस्, अलिकति लपक्क हुन्छ नि त, त्यसको क्रिमी हुन्छ क्या, त्यसले गर्दा काजु राखेको हो। म त क्रिम सिरिम केही पनि नराख्ने भएर, तेल नराख्ने भएको भएर टेस्टी त बनाउनु पऱ्यो नि, फेरि मिठो त हुनु पऱ्यो नि त होइन। अनि त्यसले गर्दा मैले 5-7 वटा काजु, खास काजु कारण चाहिँ त्यो हो होइन। अनि टेस्ट पनि मिठो आउँछ, अनि स्मुदी क्रिमी बन्छ होइन। अनि मजाले पकाइदिएपछि काजु पनि मजाले क्रिम जस्तो हुन्छ नि त। त्यसपछि नुन त लास्टमा पो भएछ, नुन राख्नु पनि पहिले बिर्सेछु मैले। नुन अरू मसला आफ्नो टेस्ट अनुसार जे जे खान मन लाग्छ त्यही राख्नुहोस्। ल मेरो त लगभग पाक्यो होइन। अब थोरै मैले राखिदिएँ गरम मसला, यति यति थोरै राख्छु क्या म त राख्दिनँ धेरै है, जे पनि एकदम थोरै हो। मेरो त लगभग रेडी भयो, 5-7 मिनट 10 मिनटै हुन लागिसकेको छ यो पकाएको त। अब यसमा राखिदिने हो हामीले, रेडी भयो। अब पनिर राखिदिने, किनकि सबै थोक राखिसक्यौँ हामीले। त्यसपछि यसको माथिबाट टक्क लाएर पनिर फेरि म फ्राई गर्दिनँ, म यत्तिकै राख्छु, मन पर्दैन, किनकि यसै त हेभी हुन्छ पनिर, त्यसै पनि फेरि फ्राई गरेर त्यसलाई तेल झन् हेभी होइन, त्यो चाहिँ नि ठिक लाग्दैन। अनि यसलाई स्लो आगोमा मैले 10 मिनट पकाएँ, किनकि त्यो सफ्ट हुन त पऱ्यो नि, पनिरमा टेस्ट त जानु पऱ्यो नि भित्र। अब चाहिँ रेडी भयो मेरो पनिर, सिम्पल पाराको बिना ओइलको पनिर चाहिँ ल यस्तो बन्यो। ल साथीहरूलाई मनपर्छ भने यसरी बनाएर खानुहोस्, नत्र आफ्नो स्टाइल जस्तो छ त्यस्तै नै खाने हो होइन। अर्काको स्टाइल त खासै कसले नै मनपर्छ र, जो सिम्पल खानु पाए हुन्थ्यो भन्नेलाई चाहिँ हो मात्रै हो क्या यस्तो मनपर्ने, नत्र त अब झैँ झुइँ तेल अब क्रिम नै त्यस्तै नै मनपर्छ, रेस्टुरेन्ट टाइपकै मनपर्छ नि त मान्छेहरूलाई प्रायः। ल हेर्नुहोस्, मेरो चाहिँ रेडी भयो। यतिको ग्रेभी चाहिन्छ। अझ अलिअलि सुक्दाखेरि त के अरे सेलाउँदा अलिअलि सुकिहाल्छ, फेरि झनै साह्रो साह्रो हुन्छ। ल भयो मेरो पनिर, healthy paneer ready, no oil no spicy भनौँ न होइन, छैन स्पाइसी पनि त्यस्तो राखेँ। ल यसरी बनाएर खाउँ है त सबैजनाले। ल जय होस्।